यहाँले बताइदिनुहोस् न कि आज हामीले क्रुस के हो भन्ने विषयलाई नै लिएका छौँ र क्रुसको अर्थ के हो र क्रुसलाई हामी कसरी बुझ्न सक्छौँ।
येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कारणले गर्दाखेरि क्रुसको अर्थ चाहिँ धेरै ठुलो छ। कारण किन? परमेश्वर स्वयं मानव रूप धारण गरेर चाहिँ त्यो क्रुसमा टाँगिनु भयो अनि त्यसमै हाम्रो चाहिँ गन्तव्य निर्धारण छ। सम्पूर्ण मानव दौडको गन्तव्य निर्धारण चाहिँ क्रुसमा हामी देख्न सक्छौँ। अब क्रुसमा येशू ख्रीष्ट चाहिँ 6 घन्टा टाँगिनु भयो, बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म। अनि याद गर्नु त सबभन्दा पहिलो कुरो चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनुपर्छ भन्ने यो परमेश्वरको अनन्त योजना हो। उहाँले आफ्नो चेलाहरूलाई पहिले नै भन्नुभएको थियो कि मानिसको पुत्र चाहिँ मानिसहरू कहाँ चाहिँ सुम्पिनेछ र मानिसहरूले उनलाई चाहिँ क्रुसमा टाङ्नेछन् भनेर पहिले कम्तीमा पनि 4 पटक येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पहिले भन्नुहुन्छ कि हेर है, म क्रुसमा टाँगिनुपर्छ, त्यही उद्देश्यको निम्ति म यस संसारमा आएँ। अनि जब हामी मत्ती 16 अध्यायको 21 पदमा हेर्छौँ भने त पत्रुसले यो कुरालाई बुझेन। पत्रुसले भन्छन् तपाईँ त परमेश्वर हुनुहुन्छ, तपाईँ त मरेका मानिसहरूलाई पनि बिउताउने परमेश्वर हुनुहुन्छ, तपाईँ त सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ त मसीह हुनुहुन्छ, तपाईँ त प्रभु हुनुहुन्छ, अनि प्रभु भएर पनि तपाईँ क्रुसमा टाँगिने? अनि त्यसपछि पत्रुसले अनि येशू ख्रीष्टले भन्नुहुन्छ हो, म क्रुसमा टाँगिनै पर्छ। अनि येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनैको निम्ति यस संसारमा आउनुभयो। त्यही भएर येशू ख्रीष्ट क्रुसमा टाँगिने चाहिँ एउटा दुर्घटना होइन अथवा एउटा घटना होइन, एउटा संयोग होइन। यो चाहिँ परमेश्वरको अनन्त योजनामा ठहराइएको चाहिँ अद्भुत कार्य हो, जुन मानव दौडको अथवा यो सिङ्गो सृष्टिको अथवा सिङ्गो योजनाको चाहिँ मुख्य केन्द्रबिन्दु हो। त्यही भएर येशू ख्रीष्टले चाहिँ क्रुसमा रहँदाखेरि अद्भुत कुराहरू बताउनुहुन्छ। अनि येशू ख्रीष्टका 7 भनाइहरू भनेर हामी भन्दछौँ। त्यो मध्ये एउटा चाहिँ उहाँले यूहन्ना 19:30 भन्नुहुन्छ, जहाँ चाहिँ यस्तो लेखिएको छ, यसकारण जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो अथवा पुरा भयो। उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। भनेपछि येशू ख्रीष्टले क्रुसमा रहँदाखेरि चाहिँ अब सिद्धियो भनेर भन्नुभयो। यसको मतलब के हो? उहाँले किन अब सिद्धियो अथवा पुरा भयो भनेर भन्नुभयो? कारण किन? येशू ख्रीष्ट चाहिँ क्रुसमा तपाईँ हाम्रो निम्ति, तपाईँ र मेरो पापलाई निम्ति, सम्पूर्ण मानव दौडको पापलाई लिएर चाहिँ क्रुसमा टाँगिनु भयो। अनि जस कारणले गर्दाखेरि चाहिँ उहाँले अब सिद्धियो भन्नुभयो। त्यसको मतलब के हो? जुन पापको निम्ति चुकाउनु पर्ने छुटकाराको दाम जुन मूल्य थियो त्यो चाहिँ पूर्ण रूपमा चुक्ता गरियो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो। उहाँले त कहिले पनि पाप गर्नुभएको थिएन, उहाँले त कहिले पनि झुट बोल्नु भएन, तर तपाईँ हाम्रो पापलाई लिएर चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अनि त्यो पापको निम्ति जति कुराहरू चुकाउनु पर्ने थियो, जुन मूल्य चुकाउनु पर्ने थियो, त्यो चाहिँ पुरा रूपमा, पूर्ण रूपमा चाहिँ चुकाइयो अथवा तिरियो। अनि त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ अब सिद्धियो अथवा पुरा भयो। भन्नुको मतलब के? तपाईँ र मलाई बचाउनको निम्ति आवश्यक जति पनि कार्य अथवा जे पनि गर्नुपर्दथ्यो त्यो सम्पूर्ण कुरा येशू ख्रीष्टले क्रुसमा गर्नुभयो। हामीले गर्नुपर्ने एउटै कुरा पनि उहाँले बाँकी राख्नु भएन। त्यही भएर येशू ख्रीष्टको क्रुस चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। कारण किन उहाँ क्रुसमा टाँगिनु भयो? तपाईँ हाम्रो सट्टामा, तपाईँ हाम्रो लागि, तपाईँ हाम्रो पापको मूल्य चुकाउनको लागि, तपाईँ हामीलाई मुक्ति दिनको लागि, तपाईँ हामीलाई पाप क्षमा दिनको निम्ति र तपाईँ र हामीलाई स्वर्गीय नागरिक बनाउनको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। त्यही भएर उहाँले भन्नुभयो अब सिद्धियो। अब मानिसले चाहिँ गर्नुपर्ने सम्पूर्ण कार्य चाहिँ, मुक्तिको कार्य चाहिँ येशू ख्रीष्टले क्रुसमा गर्नुभयो। अब मानिसले मात्र येशू ख्रीष्टलाई स्वीकार गरे पुग्छ, अथवा साधारण अर्थमा भन्नुपर्दा अब मात्र मानिसले येशू ख्रीष्टलाई विश्वास गरे पुग्छ। अनि जब कुनै मानिसले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने क्रुसको कुरा चाहिँ वास्तविक हुन्छ र उसले मुक्ति पाउँछ, पाप क्षमा पाउँछ। त्यही भएर क्रुसको सन्देश अत्यन्तै महत्त्वपूर्ण छ।
क्रुसको सन्देश अत्यन्तै महत्त्वपूर्ण छ। धेरै धन्यवाद। पास्टर गणेश, यहाँले बताइदिनुहोस् न कि क्रुसको विषयमा बाइबलले के कसरी व्याख्या गर्दछ।
ओके, अब अघि नै हामीले भनिहाल्यौँ होइन, क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ क्रुस अत्यन्तै महत्त्वपूर्ण छ। कारण त्यो क्रुसमा चाहिँ येशू ख्रीष्ट टाँगिनु भयो। अनि अघि हामीले भने जस्तै येशू ख्रीष्टले चाहिँ क्रुसमा मुख्यतया 7वटा कुराहरू भन्नुभयो। त्यसलाई हामी येशू ख्रीष्टका क्रुसमा 7वटा भनाइ भनी भन्दछौँ। अनि छैठौँ हामीले हेरिहाल्यौँ, त्यो चाहिँ अब सिद्धियो भन्ने थियो। अनि अर्को पनि छ जुन चाहिँ हामी लुका 23:34 देख्न सक्छौँ। उहाँले भन्नुहुन्छ, तब येशूले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्र भाग भाग गरे र गोला हाले। यहाँ चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ क्षमा गर्नुहोस्, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्। कसलाई क्षमा गर्नुहोस्? जसले चाहिँ उहाँलाई क्रुसमा टाँगे। जब हामी क्रुसमा हेर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टलाई निन्दा गर्ने मानिसहरू थिए, येशू ख्रीष्टलाई थुक्ने मानिसहरू थिए, येशू ख्रीष्टलाई सराप्ने मानिसहरू थिए। कतिपय मानिसहरूले त क्रुसमा येशू ख्रीष्टलाई भनेका थिए कि यदि त साँच्चै नै परमेश्वरको पुत्र ख्रीष्ट होस् भने तल ओर्लेर आइज, आफैलाई बचा। त्यसपछि त्यहाँ चाहिँ थुकेको, निन्दा गरेको हामी देख्न सक्छौँ। अनि उहाँलाई चाहिँ क्रुसमा टाङ्ने व्यक्तिहरू थिए, त्यहाँ चाहिँ रोमी सिपाहीहरू थिए, होइन, जसले चाहिँ उहाँलाई कोर्रा लगाए, उहाँको शिरमाथि काँडे मुकुट लगाइदिए, अनि जसले चाहिँ उहाँको हात र पाउमा चाहिँ कोर्राहरू लगाइदिए। अनि ती सिपाहीहरू, ती मानिसहरू जसले उहाँलाई क्रुसमा टाँगे, जसले उहाँको खेदो निन्दा गरे, ती मानिसहरूलाई नै येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैन। भनेपछि येशू ख्रीष्टले आफैलाई क्रुसमा टाँग्ने मानिसहरूलाई चाहिँ पाप क्षमा गर्नको निम्ति, उनीहरूलाई क्षमा गरिदिनको निम्ति येशू ख्रीष्टले चाहिँ भन्नुभयो। यो चाहिँ स्वाभाविक मानवीय तरिकाले हेर्ने हो भने चाहिँ असम्भव कुरा हो, होइन? हामीलाई चाहिँ सताउने व्यक्ति, हामीलाई चाहिँ क्रुसमा टाँगिने व्यक्तिलाई कसरी हामी क्षमा गर्न सक्छौँ? तर येशू ख्रीष्टले चाहिँ सबै मानिसको पापलाई लिएर क्रुसमा मर्नुभएको कारणले सबै मानिसले चाहिँ पापको क्षमा पाउन सकुन् भनेर सबै मानिसका पापहरू लिएर उहाँ क्रुसमा टाँगिनु भएको कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ, हे पिता यिनीहरूको पापलाई क्षमा गर्नुहोस्, कारण यिनीहरूले के गर्दैछन् सो उनीहरूलाई थाहा छैन।
अनि ती व्यक्तिहरूलाई थाहा छैन कि उनीहरूकै पाप लिएर चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। पछि उनीहरूले येशू ख्रीष्ट किन क्रुसमा मर्नुभयो, किन उहाँले आफ्नो रगत बगाउनु भयो, त्यो कुरालाई बुझे भने र उनीहरूले येशू ख्रीष्टमाथि विश्वास गर्यो भने उनीहरूको पनि पाप क्षमा हुन्छ। यो चाहिँ अत्यन्तै अद्भुत छ। येशू ख्रीष्ट तपाईँ र हामीले चाहिँ पाप क्षमा पाऊँ भनेर क्रुसमा टाँगिनु भयो, त्यो पनि शर्तरहित। उहाँलाई हामीले विश्वास गर्नुभन्दा पहिले नै, हामीले उहाँको बारेमा सोच्नुभन्दा पहिले नै उहाँ सम्पूर्ण मानिसको पाप लिएर चाहिँ क्रुसमा टाँगिनु भयो। अनि तपाईँ हामीले नै पाप क्षमा पाउन सकौँ, तपाईँ हाम्रै पाप क्षमा होस्, तपाईँ हाम्रो पापको कारणले हामी नरक जान नपरोस्, हामी न्याय दण्ड क्रोधमा पर्न नपरोस् भने ती सम्पूर्ण कुरा लिएर चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो। त्यही भएर पहिलो पत्रुस 2:21-24 यसो भन्दछ, किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि छौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्ने हेतुले नै ख्रीष्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रा निम्ति दुःख भोग्नुभयो। उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो। उहाँले गाली खाए र सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नुहुँदा धम्क्याउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पिदिनु भयो। हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफै आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा हामी निको पार्यौँ भने जब हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, हाम्रो पाप क्षमा हुन्छ र हामीले स्वर्ग, अनन्त जीवन र मुक्ति पाउँछौँ।
अत्यन्तै सुन्दर कुरा यहाँले बताइदिनु भयो कि बाइबलभरि कसरी क्रुसको विषयमा र क्रुससँग सम्बन्धित पापको चिनोफानो भएको विषयमा कुराकानी गरिएको छ। पास्टर गणेश, के प्रत्येक मानिसले क्रुसको अर्थ र क्रुस बारेमा जान्न महत्त्वपूर्ण छ भने किन यहाँले बताइ?
अर्को एउटा कुरा येशू ख्रीष्टले क्रुसमा भन्नुहुन्छ, त्यो चाहिँ हो, म तिमीलाई साँचो भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अनि यो कुरा हामीले गएको कार्यक्रममा अलिकति कोट्याएका थियौँ। अनि जब हामी हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ एउटा चोरलाई यो कुरा भन्नुहुन्छ। याद गर्नु, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो, तर उहाँको दुवैपट्टि चाहिँ दायाँ र देब्रेतिर चाहिँ अर्को दुईवटा डाकुहरू अथवा चोरहरू पनि टाँगिएका थिए। भनेपछि एउटा उहाँको दाहिनेतिर, एउटा उहाँको देब्रेतिर, अनि बिचमा चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। अनि क्रुसमा येशू ख्रीष्ट टाँगिनु हुँदा धेरै यस्ता घटनाहरू भएका थिए, कुनै प्राकृतिक घटनाहरू भएका थिए, जस्तो कि 3 घन्टासम्म पुरै अन्धकार भएको थियो। अनि त्यहाँ चाहिँ उहाँले हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्ने अद्भुत वाचन उहाँले गर्नुभयो। अनि यो दुईवटा चोरले चाहिँ त्यो सम्पूर्ण कुरा चाहिँ हेरिरहेका थिए, उनीहरूले निहालिरहेका थिए। अनि सुरुमा यो दुइटै चोरले चाहिँ येशू ख्रीष्टको निन्दा गर्छन्, येशू ख्रीष्टको ठट्टा उडाउँछन्, यो पनि हामी जस्तै अपराधी हो भनेर उनीहरूले सोचेका थिए। तर त्यहाँ क्रुस वरपर भएको घटनालाई देखेर चाहिँ दुवै चोर चाहिँ निष्कर्षमा आउँछन्। एउटा चोरले भन्छ, यदि तिमी साँच्ची नै मसीह हौ भने तिमी आफैलाई पनि बचाऊ अनि मलाई पनि बचाऊ। अनि वास्तवमा येशू ख्रीष्ट सबै मानिसको निम्ति क्रुसमा टाँगिनु भएको थियो। उहाँले चाहनु भएको भए सक्नुहुन्थ्यो, उहाँले लाजरसलाई मृत्युबाट बौरी उठाउनु भयो, उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई देख्न सक्ने तुल्याउनु भयो, उहाँले सक्नुहुन्थ्यो। तर उहाँ हाम्रो निम्ति, तपाईँ हाम्रो पापलाई लिएर क्रुसमा टाँगिँदै गर्नुभएको कारणले गर्दाखेरि उहाँ त्यो क्रुसबाट ओर्लन भएन। तर उहाँ त्यो क्रुसमा आफ्नो रगत बगाउनु भयो, चिहानमा गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। तर अर्को चोरले चाहिँ त्यो कुरा बुझेको हामी देख्छौँ। उसले त्यो अर्को चोरलाई हप्काउँछ र भन्छ, त र म त हामी आफ्नो अपराधको कारणले क्रुसमा टाँगेका छौँ, हामीले अपराध गऱ्यौँ र हामी क्रुसमा टाँग्यौँ, तर हाम्रो बिचमा टाँगिनु हुनेले कहिले अपराध गर्नु भएन। अनि उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। अनि तत्कालै त्यो चोरले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छ र भन्छ, तपाईँले मलाई याद गर्नुहोस्, तपाईँले मलाई सम्झनुहोस्। अनि येशू ख्रीष्टले त्यसलाई भन्नुहुन्छ, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। भनेपछि येशू ख्रीष्ट क्रुसमा किन टाँगिनु भयो? तपाईँ र हामीलाई स्वर्ग लानको निम्ति। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गको बाटो हुनुहुन्छ। अनि तपाईँ र हामी हाम्रो पापको कारणले नरकमा जानु नपरोस्, तर येशू ख्रीष्टको क्रुसको कारणले गर्दाखेरि र येशू ख्रीष्टमा गरिएको विश्वासले गर्दाखेरि हामी स्वर्गमा जान सकौँ, परमेश्वरको साथमा हाम्रो मिलाप हुन सकोस्। अनि उहाँले जसरी यो चोरलाई भन्नुभयो, तिमीले मलाई विश्वास गरेको कारणले तिम्रो पाप पनि लिएर म क्रुसमा मरेँ, सबै मानिसको पाप लिएर म क्रुसमा मरेँ, तर तिमीले मलाई विश्वास गर्यौ, अब तिमी स्वर्गमा हुनेछौ। अनि आज जब पनि कुनै व्यक्तिले येशू ख्रीष्टको यो क्रुसको सत्यतालाई, उहाँको मृत्यु गडाइ पुनरुत्थानको सत्यतालाई थाहा पाउँछ र उहाँलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छ भने ऊ पनि स्वर्गीय नागरिक हुन्छ। अनि उसले पनि यो जीवन पश्चात चाहिँ स्वर्गमा परमेश्वरको साथ सधैँ रहन्छ। त्यही भएर तपाईँ हामी नै स्वर्ग जान सकौँ, हाम्रो पाप हुन क्षमा हुन सकोस्, हामी अनन्त जीवन पाउन सकौँ र हाम्रो स्वर्ग चाहिँ सुनिश्चित होस् भनेरै येशू ख्रीष्टको महान प्रेमको कारणले उहाँ क्रुसमा टाँगिनु भयो।
सम्पूर्ण मानिसहरू, तपाईँ हामी लगायत सबैले मुक्ति पाउन्, स्वर्गमा जान पाउन् भनेर नै क्रुसमा परमेश्वरको पुत्र येशू ख्रीष्ट टाँगिनु भयो।